यो देशमै बसेर केही गर्न चाहन्छु भनेर भने पनि त्यो खालको परिस्थिति अहिले सिर्जना भइसकेको छैन। बालबच्चाहरूलाई, नानीहरूलाई देशमै राखेर उच्च शिक्षा अध्ययन र त्यस सँगसँगै रोजगारीको अवसर अहिले पनि प्राप्त हुन सकिरहेको छैन। मेरो छोरीले एक्चुरिज पढ्छु भनेर भनिन्। एक्चुरिज पढ्छु भनेर भन्ने विद्यार्थीहरूको लागि नेपालमा ठाउँ छैन। स्नातक तह अध्ययनको लागि जम्मा जम्मी अहिलेसम्म एउटा मात्रै क्याम्पस छ नेपालमा एक्चुरिजको लागि। मास्टर्सको लागि हो भने यहाँ ठाउँ छैन। इभन अहिले त्रिभुवन विश्वविद्यालयदेखि लिएर अन्य विश्वविद्यालयहरूले Computer Science and Information Technology विषयहरू पढाउँछन् स्नातक तहसम्म, तर स्नातकोत्तर अथवा मास्टर्स डिग्री गर्नु पर्यो भने त्यसका लागि विदेश नै जानुपर्ने बाध्यात्मक अवस्था छ भने हाम्रो देशको शिक्षा, हाम्रो प्रणाली कहाँ पुगिरहेको छ, त्यो कसले सोचिदिन्छ? बहुत गम्भीर कुरा छ। म रिजिड मान्छे हो। मलाई कसै कसैले भन्ने गर्छन्, तेरो मुटु त ढुङ्गाको जस्तो होला भनेर भन्ने गर्छन्। तर जुन दिन मैले मेरो छोरीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मैले टर्कीको इस्तानबुल हुँदै ह्याम्बर्गको लागि मैले पठाउनु पर्यो, जर्मनीको ह्याम्बर्गको लागि पठाउनु पर्यो, त्यो दिन मेरो मन, मेरो चाहिँ तन सबै छिया छिया भएको दिन थियो। तर किनभने म पनि एउटा बाउ हुँ, त्यस कारणले गर्दाखेरि बाउको पीडा मलाई सबै थाहा छ, म सबै अनुभूत गर्न सक्छु। यहाँ जति उपस्थित हुनुहुन्छ, खुल्ला मनले, स्वतन्त्र मनले, हँसिलो मनले सायद कमै उपस्थित हुनुभएको होला, किनभने त्यो माया, त्यो स्नेह, छोराछोरी साथमा रहँदाको जुन परिवारको जुन खुसी, त्यो खुसी यहाँहरूसँग छैन, मसँग पनि छैन, यहाँहरूसँग पनि छैन। तर हामीले कामना के गर्नुपर्छ भने हामीले अलिकति पोजिटिभ थिङ्किङ राख्नुपर्ने परिस्थिति हुँदो रहेछ। मलाई एकजना साथीले के भन्नुभयो त्यो बेलामा भने, किन यति धेरै चिन्तित हुन्छस् भनेर भन्नुभयो। मैले के भने, मेरो आफ्नो मुटुको टुक्रा मेरो छोरीलाई मैले पठाउनु पर्यो, त्यस कारणले गर्दाखेरि म चिन्तित छु। मलाई पनि समय लाग्ला, बानी पर्ला भन्ने मलाई लागेको थियो। त्यस पछाडि उहाँले के भन्नुभयो भने, त्यही मन्त्रले आजसम्म म बाँचिरहेको छु, आजसम्म मलाई त्यसले काम गरिरहेको छ, मलाई काम गर्ने ऊर्जा छ। त्यो मन्त्र के थियो भन्दाखेरि, हामी एउटा बाउआमा भएको एउटा माध्यम मात्रै हौँ, तर जिन्दगी, जीवन उनीहरूको हो। त्यस कारणले गर्दाखेरि उनीहरूको जीवन सुधार्नुपर्छ यदि भने हाम्रो पछि लगाएर छोराछोरीलाई हुँदैन। त्यसैले जिन्दगी उनीहरूले बनाउनु पर्छ। हामीले त यो संसार छोडेर एक दिन त जान्छौँ नै जान्छौँ। सम्भवतः हामीले हाम्रो जिन्दगी, हामीले जस्तै हाम्रो छोराछोरी बनाउनु पर्छ भन्ने होइन। म आज जुन स्थानमा उभिएको छु, त्यो स्थानसम्म आइपुग्नको लागि मैले जति सङ्घर्ष गरेँ, त्योभन्दा 50 गुणा बढी सङ्घर्ष अबको पिँढीले गरेन भने काम हुँदैन, उनीहरूको जीवन चल्दैन, उनीहरूको रोजगारी पनि हुँदैन र उनीहरूको आयाजन पनि हुँदैन। र त्यही सिलसिलामा जुन अठोट, जुन आँट, यो बाबुआमाको आँट हो, यो यहाँहरूको आँट हो, ताकि यहाँहरूले आफ्ना छोराछोरीहरूलाई, आफ्नो मुटुको टुक्रालाई, घरको शानलाई, घरको मानलाई, घरको इज्जतलाई यहाँहरूले त्यसलाई तिलाञ्जली दिएर भए पनि उनीहरूको भविष्यको लागि यहाँहरूले जुन पठाउनु भएको छ, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।